गोल्फुटार आवास र विश्वज्योति। रोयल डिनरको कुरा माथि परिसकेको छ। वास्तवमा त्यसबेला ताराबहादुरजीले मेरो बारेमा अर्कै प्रसङ्ग उठाउन भनेर राजासँग सरकार भरतजी ह्याज सम प्रब्लम भनेको जस्तो लाग्छ। त्यो कुरा अलि गहिरो नै रहेछ। ताराबहादुरजीको सङ्केत राजाका सैनिक सचिवको चाकरी गर्ने नगर विकासका सह अञ्चलाधीश विदुर विक्रम अधिकारीतर्फ थियो। वास्तवमा गल्फुटार आवास योजना राजाका सैनिक सचिव ऋषि कुमार पाण्डे जर्नेलको पक्षमा सघाउन ल्याइएको थियो। उनको मोहीहरूले भरिएको जग्गा मोही छुटाई उनलाई नै फाइदा पुर्याउने प्रयोजन लुकेको थियो त्यस योजनामा। सहरी विकास विभागबाट नियोजित हिसाबले सम्भाव्यता अध्ययन गराउने नाटक गरी राष्ट्रिय रूपमा व्यावहारिक ठहर्याएर ल्याइएका योजना हो त्यो, जसले गर्दा मोही निष्कासन गरी जग्गा धनीलाई ठूलो चिट्ठा पार्नु थियो। संयोगले म जग्गा अधिग्रहण गराइसकेपछि त्यस आवास योजनाको योजनाकार हुन पुगेँ। जर्नेल ऋषिकुमार बराबर आउँथे, तर उनी जति ठुला मानिस भए पनि उनको असलियतको पहिचान भएकोले उनीप्रति मलाई श्रद्धा लाग्दैनथ्यो। म उनको खासै वास्ता पनि गर्दिनथेँ। अरू पदाधिकारीहरू त राजदरबारको सैनिक सचिवको नाताले उनको खुबै चाकरी गर्ने गर्दथे। त्यसबेला गल्फुटार आवास योजना कार्यान्वयन गरिने गाउँ पञ्चायतको प्रधान भक्तबहादुर खड्का थिए। उनी पनि जर्नेलद्वारा पीडित नै थिए। कर्मचारी भएर पनि जर्नेलसँग अडान लिन खोज्ने कारण मसँग भक्तबहादुरको परिवार लगायत सबै निकै प्रभावित थिए र श्रद्धा पनि गर्थे। नगर विकासको सह अञ्चलाधीश विदुर विक्रमको कुरै छोडौँ, उनी त मेरो जर्नेलप्रतिको व्यवहारसँग खुसी थिएनन्। यस सिलसिलामा अर्को कुरा पनि थपिन गएको थियो र त्यो थियो नयाँ विश्वज्योति सिनेमा हलको निर्माण। ऋषिकुमारबाट निर्देशित हुँदै सह अञ्चलाधीशले विश्वज्योति सिनेमालाई त्यसको नयाँ निर्माणले राजदरबारको सुरक्षामा बाधा पार्छ भनेर पुर्जी काटेका थिए। तर यसो बुझ्दा विश्वज्योति सिनेमाका मालिक गरिबनाथलाई तर्साएर पैसा असुली गर्ने दाउ रहेको बुझियो। संयोगले नगर विकासको बोर्ड मिटिङमा नगर योजना टोलीको प्रतिनिधित्व गर्दै म पुगेँ। बोर्डमा काठमाडौँका सिडिओ ओझाजी पनि थिए। विदुर विक्रमले मिटिङको एजेन्डामा विश्वज्योतिले गर्दा राजदरबारको सुरक्षामा बाधा पुग्ने कुरा राख्दै त्यसको संरचनालाई भत्काउन पर्छ भने। अरू सबै सदस्यहरू चुप लागेर बसिरहेका थिए। मैले राजदरबारबाट त्यति टाढा रहेको सिनेमा हलले कसरी त्यहाँको सुरक्षामा बाधा पुर्याउँछ भनेर कडा रूपले प्रश्न उठाएँ। सह अञ्चलाधीशको आँखा तिरिमिरी भए र उनी जङ्गिए पनि। मैले भने, हेर्नुहोस्, म पनि हाल राजदरबारको केही काम गर्दैछु। बाधा पर्ने नपर्ने कुरामा पनि दरबारमा बुझ्दछु, अनि मात्र यसका सम्बन्धमा कुनै निर्णय गरौँ। मैले गर्दा त्यस दिन सह अञ्चलाधीश निकै क्रुद्ध भए। पैसा असुल गर्ने योजना फेल भएको जस्तो लागेर हो कि सम्भवतः त्यसपछि नै उसले ऋषि कुमारको सल्लाहमा होला मेरो विरुद्ध माथि यानि राजदरबार, नवराज सुवेदी, यातायात मन्त्रालय, गृह मन्त्रालय आदिमा भरत शर्मा राजनैतिक कुरा गर्छ, ऊ अराष्ट्रिय तत्त्व जस्तो लाग्छ, तसर्थ उसप्रति एक्सन लिनुपर्छ भनी उजुरी हालेछन्। यो कुरा मलाई थाहा हुने कुरै थिएन। ताराबहादुरजीले एक दिन मलाई भने, भरतजी, तपाईँको विरुद्धमा सह अञ्चलाधीशले दरबारमा अराष्ट्रिय तत्त्व भनी उजुरी हालेका रहेछन्, तर हामीले तपाईँलाई राम्रोसँग चिनेको हुनाले त्यसलाई वास्ता नै गरेनौँ। सम्भवतः यही कुरा स्मरण गरेर ताराबहादुरजीले नागार्जुनको डिनरमा राजालाई सरकार भरत ह्याज सम प्रब्लम भनेको हुनुपर्छ, तर उनको कुराको सङ्केत मैले बुझे पनि राजालाई हो सरकार मलाई सह अञ्चलाधीशले धेरै दुःख दिएका छन् भनेर भनिनँ। विश्वज्योति सिनेमाको मालिक गरिबनाथलाई म चिन्दिनथेँ, तर त्यो घटनापछि उनी कृतज्ञ भई आफ्नो आभार प्रकट गर्न म कहाँ आए। मलाई भेटेपछि ज्यादै अनुग्रहित हुँदै भने, न चिनजान न केही भन्सुन् भरतजी, तपाईँले अन्यायबाट मलाई जोगाउँदै मेरो उद्धार गरिदिनु भयो, धन्यवाद। गरिबनाथको त देहान्त भइसकेको छ, छोरा मोहन सर्राफ अझै पनि मसँग भेट्दा अनुग्रहित भएर कुरा गर्ने गरेका छन्। यो घटनाको केही महिनाभित्रै ती सह अञ्चलाधीशको जागिर खोसियो। मलाई यस कुराले खुसी लाग्यो कि उनको बदमासीको कुरा राजालाई मैले नभने पनि प्रारब्धले नै उनलाई सजाय दियो। मलाई ढुङ्गा हान्न खोज्नेको आफ्नै टाउकोमा ढुङ्गा बजारियो। यी घटनाहरूले मलाई मानव जीवनको अमूल्य शिक्षा दिने गर्छन्। सफा राम्रो मानवीय मन राखेपछि ईश्वरले पनि कृपा गर्छन्।